तर हामी साना दलहरू जुन अहिले 93 दल छ, श्रम संस्कृति मैले पटक पटक भन्ने गरेको छु उहाँसँग। अब हर्क साम्पाङसँग चाहिँ अहिलेसम्म उहाँको निष्ठा, इमान्दारिता र राष्ट्रप्रतिको एउटा वफादारिताको कारणले गर्दाखेरि हाम्रो एकदम बिना शर्त उहाँसँग सहकार्य हुने छ, जसले चाहिँ नि प्रत्यक्ष र समानुपातिक दुइटैमा निर्वाचनमा होमिन्छौँ र हामीसँग क्षमता छ, दक्षता छ, हामीसँग उम्मेदवार छ भनेर आइरहेका 93 मध्ये हामीले आज चाहिँ 22-25वटा जुन 22-23वटा दलहरूसँग समन्वय र सहकार्य गऱ्यौँ। अब तपाईँको प्रश्नको हामी कुनै पनि नेतृत्व र विशेष गरी एकदम राजनैतिक रूपमा स्पष्ट भएको व्यक्ति अथवा निष्ठा भएका इमान्दार व्यक्तिहरूसँग हाम्रो छलफल, सहकार्य र सहभागितामूलक हुनेछ, त्यसमा कुनै पनि दुविधा छैन।
यति बेला सुन्दर सिंह बोहरा हुनुहुन्छ, आवाज पार्टीका अध्यक्ष, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब आज यो 22-25 पार्टीको अध्यक्षहरूसँगको यहाँको भेटघाट यो के का लागि खास?
अब यो पार्टी एकीकरण हामी साझा चुनाव चिन्ह एउटा र दोस्रो हामी मर्जिङ कसरी गर्न सक्छौँ, कसरी हामीले चाहिँ एउटा स्ट्रक्चरल त्यो हायरार्कीहरू चाहिँ सङ्गठनमा मिलाउन सक्छौँ र तेस्रो चाहिँ हामी समानुपातिक र प्रत्यक्षतर्फ चाहिँ कसरी चाहिँ नि हामीहरू उम्मेदवारी दिन सक्छौँ भनेर एउटा क्रेडिबल क्लबको रूपमा चाहिँ चलाएको यो।
यसले सार्थकता पाउला त यो तपाईँहरूको भेलाले?
अब धेरै अध्यक्षज्यूहरू पोजिटिभ हुनुहुन्छ र मलाई लाग्छ यो नपाउने भन्ने कुनै छैन, किन भन्दाखेरि हामीले यो दोस्रो चरणको हो र दोस्रो चरणमा आइपुग्दा धेरै अध्यक्षहरू पोजिटिभ हुनुहुन्छ र पोजिटिभ अध्यक्षहरूलाई अब हामी डकुमेन्टेसन गर्न मात्र बाँकी हो।
होइन, तपाईँहरूको यो 25वटा पार्टी जो आजको भेटघाट 25वटा पार्टीको अध्यक्षहरू हुनुहुन्छ, खासै नचिनिएका पार्टीहरू, खोज्नुपर्ने पार्टीहरू अब नयाँ जसरी उदाएका छन्, हर्क साम्पाङ, बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछाने। जस्तो अहिले रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह त एकता गरेर जाने भन्ने कुरा छ र बालेन शाहको आशय के पनि बुझ्यो भने हर्क साम्पाङलाई पनि हामी मिलाउनुपर्छ भन्ने आत्मबल लिएर अगाडि बढे जस्तो देखियो। उहाँहरूसँग नै जो अहिले चर्चित पनि भनौँ र जनताले आशा विश्वास भरोसा गरेको नयाँ वैकल्पिक शक्ति पनि भनौँ, उहाँहरूसँग मिलेर जाने सम्भावना छ तपाईँहरूको कि के छ? तपाईँहरू यसको लागि समन्वय गर्न तयार हुनुहुन्छ?
अब हेर्नुहोस्, समन्वय गर्नलाई राष्ट्र र राष्ट्रियताप्रति जति पनि समर्पित छन्, जो पनि देश बनाउँछु भन्ने चाहे कुनै पनि व्यक्तिसँग हाम्रो मिल्नलाई कुनै पनि अप्ठ्यारो बाटाहरू छैन। तर हामी साना दलहरू जुन अहिले 93 दल छ, जसले चाहिँ नि प्रत्यक्ष र समानुपातिक दुइटैमा निर्वाचनमा होमिन्छौँ र हामीसँग क्षमता छ, दक्षता छ, हामीसँग उम्मेदवार छ भनेर आइरहेका 93 मध्ये हामीले आज चाहिँ 22-25वटा जुन 22-23वटा दलहरूसँग समन्वय र सहकार्य गऱ्यौँ। अब तपाईँको प्रश्नको हामी कुनै पनि नेतृत्व र विशेष गरी एकदम राजनैतिक रूपमा स्पष्ट भएको व्यक्ति अथवा निष्ठा भएका इमान्दार व्यक्तिहरूसँग हाम्रो छलफल, सहकार्य र सहभागितामूलक हुनेछ, त्यसमा कुनै पनि दुविधा छैन।
मैले जुन जुन पार्टीका अध्यक्षहरूको नाम लिएँ नि, अब अहिले जनताले रुचाएका, जनता र भरोसा, जनताको भरोसा पनि उहाँहरूप्रति भएको व्यक्तिहरूको नाम लिएँ। सम्भावना छ श्रम संस्कृति पार्टी?
श्रम संस्कृति मैले पटक पटक भन्ने गरेको छु उहाँसँग। अब हर्क साम्पाङसँग चाहिँ अहिलेसम्म उहाँको निष्ठा, इमान्दारिता र राष्ट्रप्रतिको एउटा वफादारिताको कारणले गर्दाखेरि हाम्रो एकदम बिना शर्त उहाँसँग सहकार्य हुने छ। र अब त्यसै गरी अब बालेन अहिले अब त्यति सामाजिक सञ्जालमा आइरहनु भएको छ कि अब दलीय प्रणालीमा पनि उहाँ होमिने भनेर अब त्यो आधिकारिक रूपमा हामीलाई चाहिँ नि अब हुनसक्छ भोलितिर वार्ताको कुरा आयो भने हामी रेडी छौँ। र मौजुदा राष्ट्रपाको विषयमा चाहिँ नि हामी जुन अध्यक्षज्यूको सभापतिको नै अलिकति प्रष्टता नभएको कारणले त्यसलाई चाहिँ हामी अलि संवेदनशील रूपमा हेर्छौँ, आकलन गर्छौँ र त्यसपछि मात्र सहकार्य गर्ने नगर्ने निर्णय गर्छौँ।
तपाईँहरूको यो आजको भेलामा जतिजना 93जना भन्नुभएको छ होइन, 22-23वटा पार्टीको त अध्यक्षहरूसँग त भेटघाटै छ। चुनावमा कसरी अगाडि जानुहुन्छ, सक्नुहुन्छ चुनावमा जानलाई तपाईँहरू?
अब राजनीति भनेको एउटा चुनावमा चुनाव जित्नु मात्र होइन। त्यहाँ अब हामीले चाहिँ कस्तो खालको स्ट्राटेजी बनाइरहेको छौँ भने 22-23वटा दललाई हामीले एकीकरण गर्दै गर्दा त्यो दलमा जति 2 जना, 4 जना, 5 जना जुन जुन क्षेत्रबाट उठ्नु हुनुहुन्छ र उहाँहरूको जुन एउटा सम्भावना छ, उहाँहरूको एउटा प्रभावकारिता छ, समाजप्रतिको एउटा वफादारिता छ, इमान्दारिता छ र राष्ट्रलाई परिवर्तन गर्न सक्ने, रूपान्तरण गर्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूलाई हामी उठाएर हामी संसदमा आफ्नो प्रस्तुति जमाउने कोसिसमा छौँ योपालि। र त्यसै भएर हामी एकता गर्दैछौँ र चाहे हामीले 10 सिट जितौँ, 20 सिट जितौँ, तर हामी पार्लियामेन्टमा छिर्न सक्छौँ, त्यति हामीलाई आत्मविश्वास
त्यो सम्भावना छ
छ, आत्मविश्वास छ, सम्भावनाको त परै जाओस्।
होइन? आत्मविश्वास हुनु र फेरि 20-25 मत तपाईँहरू गठबन्धन गरेर जाँदाखेरि 20-25 सिट हामी पार्लियामेन्टमा जान्छौँ भन्नु त फेरि फरक कुरा होला नि सर।
अब यसमा यस्तो छ हेर्नुहोस्, अब अहिले त हामीले 22वटा दलसँग कुरा गऱ्यौँ। यो दलको कुरा गर्ने प्रक्रिया र पद्धति र सिलसिला यो यहीँ रोकिँदैन, यो क्रमशः जान्छ। आज हामीले सानो प्रयासमा यति दलहरूलाई चाहिँ नि यहाँ एक ठाउँमा ल्याउने हामीले सक्यौँ र त्यसै गरी अब हामी अझै घनीभूत रूपमा चाहिँ अथक प्रयास गर्नेछौँ र हाम्रा यहाँ टिममा धेरै जस्ता साथीहरू जस्ता दिनेश त्रिपाठी, डाक्टर द्वारकानाथ ढुङ्गेलहरू जस्ता सबै एकदम व्यक्तित्वहरूसँग हाम्रो कुराकानी भइरहेछ। उहाँहरूले चाहिँ नि एउटा राष्ट्र बनाउन सक्ने क्षमतावान क्रेडिबल पिपुलहरूलाई चाहिँ नि एकै ठाउँमा आउनुपर्छ भनेर उहाँहरूले पनि पहल गरिदिइरहनु भएको छ। त्यसकारण हामी थुप्रै दलहरूलाई फेरि ल्याउँछौँ। त्यसकारण हामीलाई आँट छ, सम्भावना मात्र होइन, विश्वास छ।
अब तपाईँहरूको यो उद्देश्य भनेको चाहिँ साँच्चै नै देश बनाउने उद्देश्य हो कि पार्लियामेन्टमा मात्रै छिर्ने उद्देश्य हो कि पुरानाहरूप्रतिको वितृष्णा हो कि के हो यो खास तपाईँहरूको यो उद्देश्य चाहिँ?
यो उद्देश्य सिम्पल छ। पार्लियामेन्टमा छिरिसकेपछि हामीले चाहिँ नि के भन्छौँ भने प्रतिनिधि सभा भनेको एउटा प्रशासन, एउटा सुशासन र शासन पद्धतिहरू चाहिँ नि स्थापित गर्नको लागि विधि, नियमन, कानुन बनाउन सक्ने व्यक्तित्वहरू। तपाईँले पछिल्लो चरणमा हेर्नुहोस्, संसदमा यस्तै यो पोडियममा बसेर एउटा राम्रोसँग नेपाली वाचन पनि गर्न नसक्ने त्यस्ता व्यक्तिहरूलाई जनताले प्रतिनिधि बनाएर पठाए। तर हाम्रो चाहिँ नि के छ भन्दाखेरि स्पष्ट छ, हामी त्यो प्रतिनिधि बनिरहँदा हाम्रो क्षेत्रको, जस्तै म क्षेत्र नम्बर 3 मा उठिरहेको छु भने क्षेत्र नम्बर 3 को त्यहाँनिर 188 रोपनीको जग्गाको त्यहाँ पीडितको कुरा के छ, कतिवटा सार्वजनिकमा जग्गाहरू चाहिँ अतिक्रमण गरेको छ, वन जङ्गल के छ, त्यहाँ सुन्दरी जलको त्यो पार्किङका कुराहरू के, यस्ता सबै कुराहरू हामी चाहिँ नि एकदम विवादरहित तरिकाले सम्बोधन र अनुमोदन गराउनको लागि नीति नियम बनाउन सक्ने प्रतिनिधि विधायक भनेको नै विधि बनाउन सक्ने व्यक्तिको रूपमा हामी र हाम्रा साथीहरू छानिएर जान्छौँ। यही नै हो हाम्रो काम।
भनेपछि बौद्धिक वर्गहरूको ग्रुप भन्न पनि मिल्यो तपाईँहरूको यो तपाईँको भनाइअनुसार।
अभियसली हजुर, हामीले 2.5 वर्षदेखि चलाइआएको यो बौद्धिक रूपको एउटा क्रेडिबल पिपुल भनेकै त्यही हो कि क्रेडिबलको अर्थ हामी के भन्दाखेरि जनताले सजिलो तरिकाले बुझ्न सक्ने, त्यसपछि सेन्सिबल पिपुलहरू र क्षमतावान, योग्यता र दक्षता र साथसाथै अलिकति ऊर्जाशील मध्यम युवाहरू जसले चाहिँ नि देशलाई यसरी सोफामा बसेर होइन कि स्ट्यान्ड गरेर चाहिँ नि देश चलाउन सक्ने दमखम राख्छ।
हस्, यहाँलाई धन्यवाद सर।
हस्, धन्यवाद।
दिनेश त्रिपाठी सर नमस्कार।
नमस्कार।
अब यो नेपालमा यति बेला वैकल्पिक शक्ति र नयाँ पार्टीहरू भन्दै उदाइरहेका छन्, यसमा यहाँको धारणा के छ सर?
अब एउटा कुरा के हो भने नेपालको जुन पोलिटिकल प्रोसेस हो, पुराना राजनीतिक दलहरू तिनीहरू हेभिली डिस्क्रेडिटेड, अर्थात् उनीहरूको जुन साख हो त्यसमा चाहिँ व्यापक ह्रास आएको छ, व्यापक चाहिँ इरोजन भएको छ। अब उनीहरूले नेसनको जुन एसपिरेसन छ, राष्ट्रको जुन आकाङ्क्षा हो, त्यसलाई चाहिँ सम्बोधन गर्न सकिरहेका छैनन्। उनीहरूको विश्वसनीयतामा सङ्कट आएको छ। त्यसकारण अब यस्तो स्थितिमा अब ती राजनीतिक दलहरूमा ठुलो रिस्ट्रक्चरिङको आवश्यकता छ, त्यो राजनीतिक दलहरूमा ठुलो चाहिँ लोकतान्त्रिकरणको आवश्यकता छ, नयाँ नेतृत्वको आवश्यकता छ। अब त्यो पनि अलिकति त्यहाँ त्यो देखिरहेको छैन मैले लक्षण, किनभने जेनजी मुभमेन्टपछि जसरी क्लासिकल पोलिटिकल पार्टीहरूले, जुन इस्टाब्लिस पोलिटिकल पार्टीहरूले जसरी आफूलाई रिफर्म गर्नु पर्थ्यो, आफूलाई डेमोक्रेटाइज गर्नु पर्थ्यो, त्यो गर्न सकेको देखिएन। त्यस कारण के छ भने अब वैकल्पिक एउटा राजनीतिक चाहिँ के छ राजनीतिको निर्माणका लागि एउटा बहस हुनु, छलफल हुनु, त्यो प्रक्रिया अगाडि बढ्नु त्यो स्वाभाविक हो। तर एउटा कुरा म के भन्छु भने वैकल्पिक पार्टी पनि चाहिँ विश्वसनीय हुनु पर्यो। पुरानो खराब हो, त्यस कारण त्यसलाई चाहिँ नयाँ व्यक्ति, नयाँ पार्टी, नयाँ विकल्प पनि खराब हुनु भएन, त्योभन्दा बेटर अल्टरनेटिभ हुनु पर्यो, वर्केबल अल्टरनेटिभ हुनु पर्यो, त्यसले मुलुकलाई एउटा चाहिँ निकास दिन सक्ने हुनु पर्यो, त्योभन्दा चाहिँ विश्वसनीय हुनु पर्यो।
राष्ट्र निर्माणका लागि हुनु पर्यो। विकल्पको नारा दिएर अनि चाहिँ के हो भने मुलुकको राजनीतिलाई फेरि गलत दिशामा लैजान पाइएन। त्यसले एउटा विश्वसनीय एउटा चाहिँ बाटो देखाउन सक्नु पर्यो र त्यसले चाहिँ के छ भने एउटा मुलुकलाई स्पष्ट दिशा निर्देश गर्न सक्नु पर्यो। पार्टीहरू भनेको चाहिँ डेमोक्रेसीको बेसिक औजारहरू हुन्। ती पार्टीहरूमा चाहिँ एउटा सङ्गठनात्मक शक्ति हुनु पर्यो, वैचारिक स्पष्टता पनि हुनु पर्यो। अब अहिले अधिकांश जुन चाहिँ के छ भने नयाँ पार्टीहरू आएको छन्, धेरै वैचारिक स्पष्टताको अभाव छ, उनीहरूको चरित्रको अभाव छ, उनीहरूको पनि विश्वसनीयता त्यति नै सङ्कट छ, विभिन्न अपराध कर्ममा मुछिएका व्यक्तिहरू पनि छन्। त्यस कारण के छ भने विकल्प भनेको चाहिँ त्यो एउटा सार्थक विकल्प हुनु पर्यो, बेटर अल्टरनेटिभ हुनु पर्यो, पहिलेको भन्दा बेटर हुनु पर्यो। अब अहिले मेरो मित्र डाक्टर सुन्दर बोहराजीसँग पनि मेरो कुरा भइरहेको छ। अब उहाँको चाहिँ के छ भने केही प्रयास उहाँहरू गरिरहनु भएको छ। अब एउटा सार्थक एउटा चाहिँ विकल्प बनाउन सक्नुभयो भने, बन्यो भने त्यो एउटा राम्रो हुन्छ। एउटा चाहिँ साँच्चीकै क्रेडिबल विकल्प, विश्वसनीय विकल्प त्यो हुन सक्यो भने राम्रो हुन्छ। मुलुकमा चाहिँ के छ भने एउटा डेमोक्रेटिक अल्टरनेटिभ चाहिन्छ, डेमोक्रेटिक पार्टीहरू चाहिँ वैकल्पिक राजनीतिक दलहरू चाहिन्छ। त्यसमा चाहिँ के छ भने अब प्रयासहरू भइरहेका छन्। अब यो प्रयास चाहिँ एउटा तार्किक निष्कर्षमा पुगोस्, कमसेकम मुलुकमा एउटा वैकल्पिक स्वच्छ राजनीतिक दल मुलुकमा चाहिँ इमर्ज होस् भन्ने चाहिँ मेरो पनि चाहना छ। त्यो हुनु राम्रो हो। जनतालाई चाहिँ एउटा भाइबल अल्टरनेटिभ चाहिँ हुनुपर्छ, एउटा लोकतान्त्रिक विकल्प चाहिँ मुलुकमा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब यो नयाँ वैकल्पिक शक्तिहरूसँग जनताको विश्वास पनि जोडिएको छ। यो आधारमा हेर्ने हो भने नयाँ र पुरानो बिचमा यहाँले के फरक देख्नुहुन्छ?
होइन, पुरानो पनि चाहिँ के हो भने अब एउटा कालखण्डमा उनीहरूले धेरै सङ्घर्ष गरेका हुन्, तर बिचमा के हो भने त्यो एउटा जडता आयो, त्यसमा चाहिँ त्यो करप्ट व्यक्तिहरूले त्यसलाई कब्जा गरे, त्यसले समयको साथमा आफूलाई रिफर्म गर्न सकेन। त्यसकारण चाहिँ ती पार्टीहरू अहिले चाहिँ धेरै उनीहरूको साख गिरेको छ। तर एउटा खतरा के देखिएको छ भने वैकल्पिक राजनीतिक शक्तिहरू पनि एउटा विश्वसनीय वैकल्पिक राजनीतिक शक्तिहरू पनि देखिन लागेको छैन, इमर्ज हुन सकेको छैन। केही नामहरू जो आफूलाई एकदम हामी वैकल्पिक राजनीति भन्छन्, सुशासनको कुरा गर्छन्, अब केही अपराध कर्ममा मुछिएका पनि छन्। अब उनीहरूले के विकल्प दिन्छन् सुशासनको कुरा गर्नको लागि? किनभने वैकल्पिक राजनीतिको एउटा उद्देश्य के हुनु पर्यो भने पूर्ण लोकतन्त्रको लागि, सुशासनको लागि, एउटा चाहिँ मुलुकको समृद्धिको लागि एउटा चाहिँ विकल्प दिन सक्नु पर्यो। तर अब अहिले देखिएका बजारमा चलनचल्तीका नामहरू त्यति क्रेडिबल देखिएको छैन। तर अब म कोसिस के हुनु पर्यो भने एउटा विश्वसनीय विकल्प आउनु पर्यो, जसले चाहिँ अल्टरनेटिभ भिजन दिन सक्नु पर्यो। नयाँ भन्ने आफैमा कुनै योग्यता होइन, युवा हुनु आफैमा पनि कुनै योग्यता होइन। त्यसले चाहिँ के छ भने एउटा वैकल्पिक मार्गचित्र मुलुकलाई दिन सक्नु पर्यो, एउटा वैकल्पिक बाटो देखाउन सक्नु पर्यो, एउटा नयाँ चाहिँ के छ भने भिजन दिन सक्नु पर्यो, नयाँ परिकल्पना, नेसन बिल्डिङको नयाँ एउटा परिकल्पना पनि हुनु पर्यो, वैकल्पिक मार्गचित्र दिन सक्नु पर्यो। अब त्यो चाहिँ हुनु जरुरी छ र त्यसले मात्रै एउटा मुलुकलाई एउटा निकास र दिशा दिन सक्छ।
हस्, धन्यवाद sir।
Thank you so much.
Sir नमस्कार,
नमस्कार, धन्यवाद।
यहाँको पार्टी र यहाँको नाम परिचय दिनु पर्यो।
होइन, म कुनै पनि पार्टीमा म छैन। म यज्ञराज अधिकारी हो, म आविष्कारक पनि हो र म पूर्व इन्जिनियर पनि हो।
हजुर।
जागिरी जीवन पनि बिताइएको हो, सानोतिनो औद्योगिक व्यवसाय पनि बिताएको हामीले सञ्चालन गरेकै हो।
हजुर।
मेरो नेपालमा यो बालुवा र गिटी धुने प्लान्ट त्यो मेरो पहिलो टेक्नोलोजी हो, यो नेपाललाई उपलब्ध गराएको पहिलो फ्याक्ट्री पनि मैले त्यहाँ लगाएँ।
हजुर।
ट्र्याक्टरमा हाइड्रोलिक ट्रली पनि त्यो मेरो टेक्नोलोजी हो अहिले जुन नेपालमा छ। त्यस्तै म कुकिङ डिभाइसमा मेरो चाहिँ आविष्कार हो, म पेटेन्ट होल्डर पनि हुँ म। र आज जुन अहिले यहाँ हाम्रो जुन भेला भयो, यसलाई चाहिँ सबै एकताबद्ध भएर चाहिँ यो महागठबन्धन गर्ने सन्दर्भमा जुन भेला भयो त्यो आज उत्साहवर्धकै रह्यो। भलै थोरै उपस्थिति जस्तो देखिएको थियो, तर पनि अब यसको म्यासेज उहाँहरूले पनि अरूसँग पनि जोड्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। अहिले देशमा के देखिएको छ भने वैकल्पिक शक्तिको ठुलो खाँचो छ। पुरानाहरूको पनि स्थिति देखिहालिएको अवस्था छ भने नयाँहरू पनि अब थुप्रै चाहिँ जन्मिएको हुनाले अब एक ढिक्का हुन सक्यो भने यो देशलाई समृद्धि बनाउनको लागि एक ढिक्का हुन सक्यो भने यसले ठुलो म्यासेज जनतामा नि जान्छ, जनताको आशाको किरण पनि स्थापित हुनेछ भन्ने हामीलाई लागेको छ। त्यसैले सबै जोडिएर एउटा वैकल्पिक शक्ति यो देशमा बनाई समृद्ध नेपाल बनाउनको लागि चाहिँ अहिलेको हाँक पनि हो, आवश्यकता पनि हो। सरी, त्यसको लागि चाहिँ आज जुन यहाँ छलफल भयो, जुन प्रतिबद्धता भयो, एकदमै सराहनीय र स्वागतयोग्य भएको हुँदा हामीलाई उत्साहित पनि बनाएको छ। म कुनै पार्टीको नभए तापनि म शुभेच्छुक, यो देश समृद्धि कसरी हुन सक्छ र यो देशको भलो कसरी हुन सक्छ भनेर म रातो दिन दत्त चित्त भएर लागेको हो। त्यो भएको हुनाले आज एकदमै राम्रो म्यासेज अब जाने सम्भावना, राम्रो बिहानीको सुरुवात हुन्छ कि भन्ने हामीलाई लागेको छ।
अब यो नयाँ वैकल्पिक शक्तिहरू र पुरानाहरू बिच के फरक छ, कति फरक छ, यहाँले के देखिरहनु भएको छ, यहाँको धारणा चाहिँ के छ यसमा?
अब पुरानाहरूको भनेको त कस्तो देखियो भनेदेखि देशमा चाहिँ 27 खर्ब रुपियाँ ऋण लागिसकेको छ। अब 13 खर्ब रुपियाँ त बेरुजु मात्रै छ। अनि त्यस्तै भ्रष्टाचार सूचकाङ्क चाहिँ 107औं अङ्कमा चाहिँ दर्ज भएको छ। अब व्यापार घाटा करिब 96% छ। यहाँ त हुनु नहुनु सबै हुने नहुने जति सबै भइसकेको अवस्था छ नि त। अब यसको यो आन्दोलनको क्रममा जुन घटनाहरू घटे यसले नि के देखाउँछ भनेदेखि यी पुराना पार्टीहरू जो सत्ता सम्हालेका छन्, सत्तामा बसेका थिए, तिनीहरूको अवस्था भनेको चाहिँ उनीहरू असक्षम प्रमाणित भइसकेका छन्। त्यो भएको हुनाले पनि अब चाहिँ त्यसको विकल्पमा एउटा वैकल्पिक शक्ति देशको लागि अति आवश्यक भइसकेको अवस्था छ। तर यसरी एक्ला एक्लै त्यो पार्टी मात्रै खोलेर चाहिँ यो सम्भावना छैन। तर त्यही एजेन्डा, मूल एजेन्डा, समृद्ध नेपाल बनाउने मूल एजेन्डालाई लिएर एकत्रित हुन सकियो सके भनेदेखि यो देशको आँसु पुस्ने अवस्था सिर्जना हुनेछ र यो देशको समृद्धि हामी त्यसैमा चाहिँ लागिरहेको हुनाले हामीलाई के हाम्रो तथ्यहरूलाई के देखाउँछ भने यो देशको प्राकृतिक स्रोतहरू जति छन्, यो अथाह प्राकृतिक स्रोत भएको देशमा हामीले सक्षम नेतृत्व हामीले स्थापना गर्न सकियो भने यो देश 3 वर्षभित्रमा $4000 पर क्यापिटा इन्कम हामीहरू गराउन सक्ने हाम्रा योजनाहरू छन्। त्यही योजनाहरू हामी त्यसै भनिरहेका छौँ न। समृद्धि यो नारा मात्रै होइन, हामी त्यो हैसियत राख्छौँ न, हामी राजनीतिज्ञ होइन। अब त्यो हैसियतका साथ हामी बोलिरहेका छौँ कि यो देश समृद्ध गराउनको लागि व्यापक सम्भावनाहरू छन्, त्यो सजिलै गर्न पनि सकिन्छ।
हस्, यहाँलाई धन्यवाद sir।
Thank you.
Govind Giri sir, आज तपाईँहरूको यो जो भेटघाट गर्नुभएको छ नि, यो भेटघाट किन, केसका लागि?
हजुर, आजको यो भेटघाट त हामी झन्डै यहाँ 20-25वटा राजनीतिक दलको अध्यक्षहरू अथवा दलको सह अध्यक्ष महासचिवहरूको आजको यो भेटघाट विशेष गरेर मुलुकमा अहिले जुन चुनावको कुरा आइरहेछ होइन, मुलुकलाई एउटा निकास दिनुपर्ने पनि छ। त्यो मुलुकमा निकास दिनका लागि विशेष गरेर एउटा खराब फाल्नलाई, एउटा भ्रष्टाचार व्यथिति कुशासनमा चुलुम्म डुब्यो भनेको हो, एउटा लेयर फाल्नलाई फेरि अर्को त्यस्तै लेयर आयो भने त्यसको औचित्य छैन, त्यसको अर्थ छैन। खराबलाई फाल्न खराबै आयो भने त्यसको औचित्य छैन। त्यस कारणले गर्दाखेरि इमान्दार देशभक्तहरू एक ठाउँमा उभिने कोसिस गरौँ। इमान्दार देशभक्तहरू एक ठाउँमा उभिएर जो साँच्चै मुलुकलाई माया गर्छ, मुलुकलाई बचाउन चाहन्छ, राष्ट्र निर्माण गर्न चाहन्छ, त्यो खालका व्यक्तित्वहरू, त्यो खालका इमान्दार देशभक्तहरू एक ठाउँमा उभिएर हामी सकिन्छ एउटा चुनाव चिन्हमा चुनाव लडौँ, सकिँदैन एउटा गठबन्धन गरौँ। त्यो गठबन्धन पनि यदि गर्न सकिँदैन भने 165 क्षेत्रबाट जहाँ जहाँबाट राम्रो खालका उम्मेदवारहरू उठ्नुहुन्छ ती उम्मेदवारहरूलाई चाहिँ सहयोग गर्नका लागि एउटा टिम बनाऊ, एउटा सल्लाह गरौँ भनेर एउटा यो प्रारम्भिक चरणको चाहिँ यो भेटघाट हो।
यो मातृ तपाईँको यो जय मातृभूमि पार्टीको हैन, तपाईँहरूको धारणा चाहिँ के छ यस्तो कन्सेप्टमा चाहिँ?
हजुर, हाम्रो जय मातृभूमिको मुख्य राष्ट्रिय धारणा खोज्नु भयो भने हामी build the nation, save the nation, love the nation भन्छौँ होइन। राष्ट्र निर्माण गरौँ अथवा राष्ट्र बचाउँ, राष्ट्र निर्माण गरौँ, राष्ट्रलाई माया गरौँ भन्छौँ। हामी राष्ट्रियता, नागरिकतन्त्र, सुशासन, समृद्धि र नेपालवादका कुरा गर्छौँ। नेपाली माटोको, नेपाली नागरिकको अथवा यहीँका जल, जमिन, जङ्गल, जडीबुटी र जनशक्तिको कुरा गर्छौँ। र यहाँ समग्र अहिले आजको यहाँले कुरा गर्न खोज्नु भएको हो भने यस्तै जसले देशलाई माया गर्छ, देशलाई माया गर्ने गर्नेहरू एक ठाउँमा उभिनुपर्छ। यदि यो देशमा हामी यसपछि यो देशमा समृद्धिको अभियानमा हामी लाग्ने हो भने, यो मुलुकलाई सबल र समृद्ध बनाउने हो, यदि समुन्नत बनाउने हो भने त्यही खालको प्रतिनिधित्व हुन जरुरी छ नि त। त्यो खालको प्रतिनिधित्व हुनको लागि त्यस्तै त्यस्तै पार्टीहरू, त्यस्तै त्यस्तै पार्टीले त्यस्तै त्यस्तै एजेन्डा बोकेका पार्टीहरू आउन जरुरी छ भन्ने हिसाबले नै आजको यो भेटघाट हो। र विशेष गरेर हामी चाहिँ सकिन्छ भने एउटै चुनाव चिन्हमा हामी अगाडि बढौँ भन्ने हाम्रो कुरा हो। हस्, धन्यवाद।
मेरो नाम चाहिँ हुकुमबहादुर लामा, नेपाल जनता संरक्षण पार्टीको अध्यक्ष।
यो मिटिङमा एकता गर्ने कुरा उठ्यो हैन, यो कति सम्भावना छ एकता हुने?
यो एकदम डाक्टर सुन्दरमणि सुन्दर सिंह आवाजको अध्यक्षले जुन यो कार्यक्रम गर्यो, अझ 22वटा दलहरू भेला भयो, एकदमै एकता गरे के चिज हुँदैन, एकता हुन सक्छ होइन, एकता हुन सक्छ। एकतै भएर जाँदा चाहिँ राम्रो हुन्छ होइन, नभए चाहिँ यथार्थभन्दा पुरानै पार्टीहरूको हलिमहली हुन्छ। त्यसले गर्दा नयाँ पार्टीहरू जुन छ अहिले 93 दलहरू चाहिँ समानुपातिकलाई दर्ता गरेका छ होइन, तिनीहरू चाहिँ अर्को ठुलो पार्टी बाहेक अर्को सानोहरू चाहिँ एकता भएर गयो भने सम्भव राम्रो एकता हुनेछ,
यो सम्भावना कस्तो छ?
सम्भावना राम्रो छ।
सर नमस्कार, यहाँको नाम र पार्टीको नाम भनिदिनु पर्यो पहिला।
मेरो नाम बद्रीनारायण ठाकुर हो। म ऐतिहासिक जनता पार्टीको अध्यक्ष हो।
अब यो आजको तपाईँहरूको यो भेला चाहिँ के का लागि,
यो अहिले जुन देशको जो परिस्थिति छ, ठुला दलहरू भनिने जो देशमा बदमासी गरेको छ, त्यसको विकल्पमा साना साना दलहरू मिलेर एक ठाउँमा भएर आउँदो चुनावमा एक भएर चुनाव लड्ने को लागि छलफलको लागि हामी चाहिँ यहाँ आएका हौँ।
त्यो सम्भव छ?
एक नम्बर राम्रो कुरो हो। यसको लागि सबैजना चाहिँ सहमत हुनुभएको छ। एउटै चिन्हबाट लड्ने हाम्रो आवाज पार्टीका अध्यक्ष सुन्दर सिंहजीले जुन आयोजना गर्नुभएको छ, उहाँलाई हामीले धन्यवाद दिँदै यो कार्यक्रम धेरै राम्रो भयो जस्तो मैले महसुस गरेको छु।
हस्, धन्यवाद, धन्यवाद।